एक त फेरि यो बोल्ने आदत पनि खासै छैन, किनकि बोल्ने मेरो विधा परेन। त्यो भावनाले अलिकति मैले बचपनमा आफू कहाँ जन्मेँ भन्ने कुराबाट सुरु गर्न चाहन्छु। 2037 साल जेठमा म रोल्पा जिल्ला जमकोट गाविस वडा नम्बर 8 नम्लीमा जन्मिएको। हामी एउटा निम्न मध्यम एउटा गरिब किसान परिवार भनौँ न, त्यस्तो फ्यामिली ब्याकग्राउन्डबाट हुर्किएको मान्छे हो म। 5 क्लाससम्म करिब आफ्नै जन्मस्थान जन्मगाउँमा पढेर त्यसपछि 6 क्लास पढ्नको लागि लिबाङ सदरमुकाम, रोल्पा सदरमुकाम लिबाङमा झरिसकेपछि अलिअलि राजनैतिक हावा चाहिँ त्यहाँबाट मलाई चाहिँ छुन सुरु गर्यो। विशेष गरी जनआन्दोलन सरी यो वर्ग सङ्घर्षको बेलामा हाम्रो दिदी हुनुहुन्छ कमला श्रेष्ठ, उहाँ चाहिँ विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुहुन्थ्यो। उहाँहरू सँगसँगै हिँड्दा हिँड्दै, उहाँहरू सँगसँगै नाच्दा नाच्दै हामीलाई नचाउनुहुन्थ्यो सांस्कृतिक कार्यक्रमहरूमा। त्यहाँ नाच्दा नाच्दै गीत गाउँदा गीत गाउँदै मलाई अब बचपनादेखि नै, बच्चैदेखि नै मलाई चाहिँ गीत गाउने रहर, सङ्गीतप्रतिको एउटा मोह चाहिँ पैदा भयो। त्यहाँबाट सदरमुकाम झरिसकेपछि, लिबाङ झरिसकेपछि मेरो पढाइ पनि अलिकति सङ्गीतमय जस्तो भयो। एकदम खासै राम्रो पढाइ गर्न नसक्ने मान्छे, जस्ट पास मात्रै गरेर टेबल टटाउँदै फेरि गीत गाउन सुरु गरेछु। 2054 साल चैत्रको 24 गते नेपाल बन्द गर्ने भन्ने पार्टीको योजना रहेछ। त्यो बेलामा साथीभाइहरूको सङ्गत सँगसँगै वाल पेन्टिङ गर्ने, ब्यानरहरू, झन्डाहरू बनाउने काम गर्दा गर्दै सुराकीको कारणले गर्दाखेरि मलाई चाहिँ अलिक टार्गेट गरियो। त्यहाँबाट म होल टाइमर भएँ। 54 सालदेखि करिब 4-5 महिना, 5 महिना जति म रोल्पा जिल्लाकै माओवादी सेक्रेटरी हुनुहुन्थ्यो सुनिल थापा, किमबहादुर थापा, कमरेड सुनिल, अहिले चाहिँ शहीद हुनुभयो। उहाँको चाहिँ सुरक्षा गार्डको भूमिका निर्वाह गर्न थालेँ। 4-5 महिना पछाडि 54देखि 58सम्म मैले जनमुक्ति सेनामा काम गरेँ। जनमुक्ति सेनामा काम गर्दाखेरि रोल्पाकै घरती गाउँ इलाका प्रहरी चौकी अनि भिङ्रीको यी प्रकार, प्युठान भिङ्रीको प्युठान जिल्ला, डोल्पाको सदरमुकाम दुनै, बागलुङको झिवाखोला, पाँचकाटिया, जाजरकोटको पाँचकाटिया प्रहरी चौकी, रुकुमकोट यी प्रकार गरेर करिब आधा दर्जनभन्दा धेरै फौजी कारवाहीहरूमा सहभागी भइयो। त्यो बेलामा कतिपय आक्रमणहरूमा म एसल्ट ग्रुपको पनि भूमिका निर्वाह गरेँ। एसल्ट ग्रुप भनेको अब सबभन्दा अगाडि फाइट गर्ने, त्यो सँगसँगै कतिपयमा अब ब्याक फोर्सको भूमिका निर्वाह गरेँ। 58 सालदेखि मेरो सेनाको, जनमुक्ति सेनाको मेरो भूमिका चाहिँ लगभग लगभग अन्त्य भयो। त्यो बेलामा त्योभन्दा अगाडि नै कमरेड सुनिलसँग म हिँड्दाखेरि नै केही गीतहरू सिर्जना गरेको थिएँ मैले, जुन गीतहरू चाहिँ मेरो लागि सांस्कृतिक क्षेत्रमा प्रवेश गर्ने एउटा आधार जस्तै बन्यो। तिनै गीतहरू पनि म साथीहरू समक्ष सुनाउने कोसिस गर्नेछु, थोरै भए पनि। अनि केही वर्ग सङ्घर्षका ताकामा जुन गीतहरूले हामीलाई आन्दोलनमा सहभागी हुनको लागि उत्प्रेरणा पैदा गर्थे, तिनै गीतहरू पनि अलिअलि म गुनगुनाउने कोसिस गर्छु। विशेष गरी अब सांस्कृतिक फिल्डमा 58 सालदेखि लाग्नुभन्दा पहिलाका केही गीतहरू साथीहरू समक्ष यही बेलामा सुनाउँदा ठिक होला। हाम्रो रोल्पामा पुलिसहरू कसेर झिटी झम्टा गरिबको लगे लुटेर। यो गीत त्यो बेलामा गुन्जिन्थ्यो।
हाम्रो रोल्पामा पुलिसहरू पसेर, पुलिसहरू पसेर झिटी झम्का गरिबका लगे लुटेर, झिटी झम्का गरिबका लगे लुटेर। यो अलिकति स्थायी मात्र मैले गुनगुनाएँ। विशेष गरी त्यो बेलामा गाएका गीतहरूले हामी जस्ता धेरै कार्यकर्ताहरू, जनमुक्ति सेनामा भएका साथीहरू सबैलाई चाहिँ आन्दोलनमा होमिने एउटा वातावरण तयार गरेको थियो। तिनै गीतहरू गुनगुनाउँदा गुनगुनाउँदै म पनि एउटा सानसानो कलाकार जस्तो भएँ। अहिले चाहिँ हजुरहरूको माझमा आउँदाखेरि मलाई एउटा कलाकारको रूपमा स्थापित भएको भनेर जुन निम्तो गर्नुभयो, यसको लागि धेरै खुसी पनि लाग्छ मलाई। त्यो बेलामा विशेष गरी मैले जनमुक्ति सेना हुनुभन्दा पहिलेको कुराहरू गरेँ, म भूमिगत हुनुभन्दा पहिलाको कुरा गरेँ। जनमुक्ति सेनामा भइसकेपछि मैले आफ्नै रचनामा यस्तै यस्तै गीतहरू, यस्तै क्रान्तिकारी गीतहरू सुन्दा सुन्दै आफ्नै रचना, आफ्नै सङ्गीतमा एउटा गीत लेखेँ, जुन गीत चाहिँ रोल्पाको जलजला परिवार, जिल्लाको कलाकार परिवार थियो, त्योसँग सङ्गत गर्दा गर्दै रेकर्ड पनि भयो, जिल्लामै रेकर्ड गरियो लोकल तरिकाले। त्यो रेकर्ड भइसकेपछि धेरै साथीहरूसँग, विशेष गरी जिल्लाभित्र, जिल्लाका कुना कुना, विशेष गरी रोल्पा जिल्ला भनौँ न, रोल्पा जिल्लाभित्र अलिकति चर्चा हुन थाल्यो मेरो चाहिँ। यो मोहित श्रेष्ठको आवाज, यो मोहित श्रेष्ठ गीत भन्ने अलिकति चर्चा हुन थाल्यो। सेनामा गइसकेपछि सेनामा हुने हरेक कार्यक्रमहरूमा युद्धमा जाँदाखेरि फर्किँदाखेरि हामीले गीत गाउँथ्यौँ। सेनाभित्र पनि कलाकारको एउटा थियो, मतलब कलाकारको ग्रुप थियो। गुलाफ मगर हुनुहुन्थ्यो त्यो बेलामा, अनि क्रान्ति, उहाँकै भाइ क्रान्ति मगर, घट्टे मगर, उहाँ चाहिँ शहीद हुनुभयो रुकुमको तकसेरामा। वरुण हुनुहुन्थ्यो हाम्रो प्लाटुन, 1 नम्बर प्लाटुनको कमान्डर। उहाँहरूसँग हामीले गीत गाउँथ्यौँ। उहाँहरूसँग गाउँदा गाउँदै यो मैले बनाएको गीत चाहिँ अलिअलि सेनामा पनि प्रचार हुन थाल्यो। यो गीत चाहिँ खास गरी अघि पनि मैले हजुरहरूसँग भने कि मलाई कलाकार बन्नको लागि एउटा वातावरण तयार गरेको थियो। त्यो गीत चाहिँ अलिकति गुनगुनाउन चाहेँ फेरि। अन्धेरी क्षितिजमा हराइदिँदा तिमी, अन्धेरी क्षितिजमा हराइदिँदा तिमी, रोक्नै सकेनौँ हामी, रोक्नै सकेनौँ हामी। खबर सुन्दा आँसु हाम्रो, खबर सुन्दा आँसु हाम्रो, थाम्नै सकेनौँ हामी, थाम्नै सकेनौँ हामी। यो गीत विशेष गरी हामीसँग सँगै हिँड्ने सहयोद्धाहरू आज हामी सँगै छौँ, भोलि हामी आफ्नो कार्यक्षेत्रमा जाँदाखेरि कोही चाहिँ पुलिसहरूको कब्जामा परेर गायब पारिन्थे। ती साथीहरूको सम्झनामा पछि हामीले सुन्दाखेरि उनीहरू शहीद भइसकेका हुन्थे। मैले स्थायी मात्रै सुनाएँ, यसको चाहिँ स्टोरी चाहिँ अन्तराहरूमा छ। यस्तो खालको भावको गीत चाहिँ मैले लेखेका थिएँ र मैले बनाएको थिएँ। यही गीत चाहिँ हाम्रो नेपालकै एउटा सबभन्दा पहिलो जनमुक्ति सेनाको पहिलो कम्पनी फर्मेसनको कार्यक्रम हुँदाखेरि मैले त्यहाँ सुनाएको थिएँ जलजला परिवारका साथीहरूसँग मिलेर। यो गीतले चाहिँ मलाई प्रतिरोध, त्यतिखेरको क्षेत्रीय कलाकारको टोली प्रतिरोध सांस्कृतिक परिवार भन्ने थियो। त्यो परिवारहरू पनि त्यहीँ आएको, त्यो कलाकारहरू आएको, अनि उनीहरूले पनि सुने। अनि योले गाउन सक्ने रहेछ, बनाउन सक्ने रहेछ भन्ने मानेर तिनीहरूले चाहिँ कलाकारतिर तान्ने चाहिँ कोसिस गरे। यो करिब 58 साल को सुरु सुरुको बेलामा हो। अनि मलाई चाहिँ त्यो बेलामा कम्पनी कमिसार वर्षमान पुन हुनुहुन्थ्यो अनन्त, उहाँले अनि अहिले चाहिँ 5 नम्बर प्रदेशको सभामुख हुनुहुन्छ पूर्ण घरती, उहाँहरूले चाहिँ कलाकारमा पठाउने भन्ने निर्णय गर्नुभयो। तर सेनामा म चाहिँ जनमुक्ति सेनाको प्लाटुन नम्बर 1 मा म कार्यरत भएको हुनाले मलाई पासाङ, त्यतिखेरको कम्पनी कमान्डर पासाङ, उहाँले चाहिँ मलाई कलाकारमा जान चाहिँ दिनुभएको थिएन। म कलाकारमा पछि गइसकेपछिसम्म पनि उहाँ चाहिँ रिसाउनु भएको थियो भन्ने कुरा पछि सुन्नमा आउँथ्यो साथीहरूबाट। प्रतिरोध कलाकारहरू र अनन्त पूर्ण घरतीहरूले चाहिँ मलाई चाहिँ कलाकारमा पठाउने तान्ने भनिसकेपछि 58 सालको जेठ महिनामा काठमाडौँमा एउटा प्रतिरोध सांस्कृतिक परिवारको एउटा दुईवटा गीत एल्बम रेकर्ड गर्नको लागि काठमाडौँ छिर्यौँ हामी। त्यतिखेरसम्म म सेनामा हुँदासम्म त्यो बेलासम्म प्रहरीहरूसँग मात्रै लडाइँ भइराखेको थियो। हामी जब काठमाडौँमा छिरिसकेपछि बल्ल नुवागाउँको रोल्पा नुवागाउँको सेनासँगको झडप, वार्ता झडप सँगसँगै भयो त्यो बेलामा। अनि त्यसपछि मात्रै घोराईको दाङको घोराई सदरमुकाम हान्ने काम भएछ। त्यति बेला म कलाकारमा गइसकेका थिएँ, निस्किसकेका थिएँ। त्यही बेलामा यो गीत सँगसँगै मैले अर्को गीत पनि उ गरेँ, मतलब सिर्जना गरेको थिएँ। मैले दुई लाइन सुनाउन चाहेँ। यो गीत पनि म कलाकारमा जानुभन्दा पहिले सुनाएको गीत हो, कलाकारमा जानुभन्दा पहिले लेखेको गीत हो। नरुनु दिदी नरुनु बहिनी तिहारमा सम्झेर, नरुनु दिदी नरुनु बहिनी तिहारमा सम्झेर, एक हातमा टिका अर्कोमा माला लिएर नरुनु, एक हातमा टिका अर्कोमा माला लिएर नरुनु। यो मैले स्थायी मात्रै गुनगुनाएँ। युद्धको बेलामा, युद्धको चपेटाको बेलामा धेरै वर्षसम्म हामी घर जान पाउँदैन थियौँ। त्यो बेलामा घर जानु पनि यो चाडपर्वको बेलामा झन् हामीले टार्गेट गरिन्थ्यो। त्यो बेलामा हामी अरू गाउँमा बसेर अरूको घरहरूमा हामीले चाडबाड मान्नुपर्ने स्थिति थियो। जुन बेला दसैँ तिहार मनाउने रहरहरू हामीले बन्दकी राखेर हामी युद्धको एउटा दौरानमा हामी कुदिरहेका हुन्थ्यौँ। त्यो बेलामा अलिकति भावना मैले कोरेको थिएँ, यही यो गीत हो। यो गीत पनि मैले सुनाएको थिएँ सेना हुँदाखेरि। अब यसपछि चाहिँ सेनाबाट म कलाकार प्रतिरोध सांस्कृतिक परिवारमा गइसकेपछि 58 सालमा विशेष गरी त्यो बेलामा चाहिँ राजा वीरेन्द्रको हत्या भएको थियो काठमाडौँमा। त्यही बेलामा लुकी छिपी हामीले दुईवटा गीतहरू रेकर्ड गर्ने काम गऱ्यौँ। त्यो गीतहरू, केही गीतहरू मैले अहिले गुनगुनाउने कोसिस गर्नेछु। त्यो बेलामा श्रद्धा डिजिटल रेकर्डिङ स्टुडियोमा हामीले यो गीतहरू रेकर्ड गरेका थियौँ। वीरेन्द्र शाह, राजा वीरेन्द्रको वंशनाश भएको समयमा असाध्यै टाइट गरेको थियो काठमाडौँमा। काठमाडौँमा बस्न नयाँ मान्छेहरू देखिन हिँड्न एकदम कठिन थियो। त्यो बेलामा हामी श्रद्धा डिजिटल स्टुडियो यो पुतली सडकको स्टुडियोमा हामीले रातमा त्यहीँ सुतेर स्टुडियोमै हामीले रात बिताएर हामीले गीतहरू रेकर्ड गरेका थियौँ। त्यो गीत रेकर्ड गर्दाखेरि गीत एल्बमको रेकर्ड गर्दाखेरि नेतृत्व चाहिँ पूर्ण घरती आयाम सरले गरेर आउनुभएको थियो। त्यतिखेर हामी पूर्ण घरती, सीता आचार्य, कुलमान बुढा, म अनि प्रज्वल खड्का, सूर्य लगायतका धेरै साथीहरू हामी त्यो एल्बममा हामी समावेश भएका छौँ। हाम्रा गीतहरू, आवाजहरू ती दुईवटा एल्बमहरूमा सुन्न सकिन्छ। विशेष गरी अघि मैले गुनगुनाएका गीतहरू सेनामा हुँदाखेरि मलाई चिनाएका गीत हुन् भने कलाकारमा गइसकेपछि, प्रतिरोध सांस्कृतिक परिवार क्षेत्रीय टोलीमा गइसकेपछि मलाई अलिकति स्थापित गरेको, अलिकति जिल्लाभन्दा बाहिरसम्म मलाई पुर्याएको गीतहरू अलिकति मैले सेयर गर्न चाहेँ। यो गीत प्रतिरोध सांस्कृतिक परिवारको एल्बम भाग एक, एल्बमको ठ्याक्कै नाममा मैले अहिले याद गर्न सकिनँ, त्यो एल्बममा समावेश छ। यो गीत चाहिँ मैले मात्र सिङ्गल गीत गाउने अवसर पाएको थिएँ। अहिले सुन्दाखेरि कता कता त्यो गीतहरू नमिल्या जस्तो अप्ठ्यारो अप्ठ्यारो सुनिन्छ। म अलिकति गुनगुनाउन कोसिस गर्छु, फेरि पनि प्र्याक्टिसको अभावले गर्दाखेरि खास मलाई गिटार पनि हान्न आउँदैन, त्यो भएर कन्फ्युज पनि म सेयरिङ गर्न चाहेँ। बिउजी उठ नेपाली हो सिमाना पारीबाट, हाम्रो भूमि लुटिएको एक नजर फर्किहेर न। बिउजी उठ नेपाली हो सिमाना पारीबाट, हाम्रो भूमि लुटिएको एक नजर फर्किहेर न। मुगलानी भएर जल मजदुर गरेर किन बसौ प्रवासी भई जीवन खेर फालेर। मुगलानी भएर जल मजदुर गरेर किन बसौ प्रवासी भई जीवन खेर फालेर। आफ्नो देशमा विदेशीले है जमायो, नदी नाला कल कारखाना अर्कैले खायो, अर्कैले खायो। फर्केर हेर न लौ, तिम्रा दाइ भाइ गोली लागेका, जनता र देशको निम्ति अमर शहीद बनेका। यो गीतको सिर्जना चाहिँ कुलमान बुढा मगर प्रतिरोध सांस्कृतिक परिवारको त्यति बेलाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको शब्द सङ्गीत मैले गाएको गीत हो यो। विशेष गरी यो गीत रेकर्डिङको बेलाको अलिकति सुनाएँ मैले। त्यो बेला देशमा चाहिँ युद्ध एकदम तीव्र गतिमा एकदम अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको थियो, द्वन्द्वको निकै चपेटाबाट गुज्रिरहेको थियो। त्यही गीतमा समावेश, त्यही एल्बममा समावेश भएको अर्को गीत पनि मैले सेयर गर्न चाहेँ। बाबा तिम्रो छोरालाई युद्धमा पठाइदेऊ, आमा तिम्रै छोरीलाई लड्न पठाइदेऊ। बाबा तिम्रो छोरालाई युद्धमा पठाइदेऊ, आमा तिम्रै छोरीलाई लड्न पठाइदेऊ। नरोक कसैले कसैले युद्धका सन्तानहरूलाई, क्रान्तिका बीजहरूलाई, युद्धका सन्तानहरूलाई, क्रान्तिका बीजहरूलाई नरोक कसैले। त्यो बेलामा 58 सालभन्दा पछाडि गुन्जेको यो गीत, यो पनि लगातार गीत मात्रै अलि बढी भयो। प्रतिरोध सांस्कृतिक परिवारमा अभियानको सिलसिलामा धेरै ठाउँहरूमा हामी गयौँ, घुम्यौँ हामीले। विशेष गरी पश्चिम क्षेत्रको एउटा क्षेत्रीय कलाकार टोली भएको हुनाले रोल्पा रुकुमदेखि लिएर पश्चिम भेरी कर्णालीसम्मका जिल्लाहरूमा हामी अभियान चलाउँदै हिँड्थ्यौँ। हामी युद्धको चपेटामा पुलिसहरूसँग लुकामारी खेल्दै गीत गाउनु पर्ने, सेनाहरूलाई हामीले सुरक्षा गार्डको भूमिकामा राखेर जनमुक्ति सेनाहरूको बिचमा बसेर पनि हामीले गाउनुपर्ने, विशेष गरी सङ्गठन निर्माण गर्दाखेरि सभा सम्मेलन हुँदाखेरि जनताहरूलाई जम्मा गर्नेदेखि लिएर नेताहरूको भाषण सुनाउने बेलामा एउटा खालको उनीहरूलाई मतलब नेताहरूको भाषण सुन्ने, कुराहरू सुन्ने वातावरण तयार गरिदिने काममा हामीले निकै ठुलो भूमिका निर्वाह गऱ्यौँ कि जस्तो लाग्छ मलाई त्यो बेलामा। अब अभियानको सिलसिलामा कुरा गर्दाखेरि धेरै ठाउँहरूमा घुमियो, सायद अब ठाउँहरू भनेर साध्य पनि छैन अहिले। यही प्रतिरोध परिवारमा हुँदाखेरिका केही गीतहरू मैले थोरै थोरै सेयर गर्छु साथीहरूसँग बिस्तारै। सामनामा जाने अवसर चाहिँ त्यो बेला मिल्यो जुन बेलामा सामनाले चौथो भाग गीत एल्बम प्रकाशन गर्ने बेला भएको रहेछ। प्रतिरोध र सांस्कृतिक परिवारमा अलिअलि चाहिँ मोहित श्रेष्ठले अलिअलि गाउन सक्छ है भन्ने चर्चा चलिसकेपछि केन्द्रीय टोली सामना परिवारमा रातो घाम एल्बम प्रकाशन गर्दाखेरि हाम्रो टिमबाट मलाई छनौट गर्यो। विशेष गरी सामना परिवार पुनर्गठन भएको थियो त्यो बेलामा। आयाम पूर्ण घरती आयाम अनि माइला लामा, सीता आचार्यहरूको एउटा टिम केन्द्रीय टोली को एउटा ऊ भएको थियो, मतलब पुनर्गठन भएको थियो त्यो बेलामा। त्यो पुनर्गठन भएको बेलामा म जब सामना परिवारले मलाई निम्तो गरे त्यो बेलामा म एउटा सामनाको सदस्यभन्दा पनि आमन्त्रित कलाकार जस्तै भएर गएको थिएँ। त्यो रातो घाम चाहिँ हामीले बम्बईमा रेकर्ड गऱ्यौँ। 2 महिनासम्म हामीले चण्डीगढमा बसेर रिहर्सल गऱ्यौँ। अनि 1 महिना जति लगाएर, करिब 1 महिना लगाएर नेपालबाटै हामीले एरेन्जरहरू बोलाएर बम्बईमा हामीले एउटा स्टुडियोमा रेकर्ड गऱ्यौँ। त्यो रेकर्ड गर्दाखेरिका त्यो रातो घाम एल्बममा हामीले केन्द्रीय टोली सामना परिवारको चौथो एल्बम चौथो भाग प्रकाशन गर्दाखेरि जब गाउने अवसर मिल्यो त्यसपछि भने अलिअलि आफ्नो गायकीमा पनि सुधार आएको जस्तो, अलिअलि आफू पनि माझिएको जस्तो महसुस हुन थाल्यो। विशेष गरी हामी त्योभन्दा पहिला सामूहिक गीतहरू गाउने, धेरै टिमहरूमा, धेरै बगालहरूमा गाउने, त्यो एल्बम गर्दाखेरि चाहिँ एकल गीतहरू गर्दाखेरि अलिकति आफ्नो गीतहरू सुधार हुने, सुधार भएको चाहिँ सुरुवात त्यहाँबाट सुरु भयो जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि नै बनेको गीत यो पछि आस्था एल्बममा राख्नुभयो। यो एउटा गीत मैले सेयर गर्न चाहेँ। मणि थापाको शब्द रचना सङ्गीतमा रहेको गीत हामीले यो गीत पहिले नै रेकर्ड गरिसकेको, पछि चाहिँ आफ्नो सोलो एल्बममा राख्नु भएको रहेछ। अलिकति गीत गुनगुनाउँ जस्तो लाग्यो एकछिन है।
बगेको नदी रोकेको कहाँ छ र, माओवादी जनयुद्ध झुकेको कहाँ छ र, बगेको नदी रोकेको कहाँ छ र, माओवादी जनयुद्ध झुकेको कहाँ छ र। ए साइला दाइ, ए हो साइली भाउजू, ए साइला दाइ, ए हो साइली भाउजू। यो गीत पनि द्वन्द्वकालमै सिर्जना भएको गीत मैले सेयर गरेँ।
धेरै सुनेको गीत पनि।
धेरै सुनिएको गीतहरूमा पर्छ, यो धेरै रुचाएको गीतहरूमा पनि पर्छ।
धेरै रुचाइएको पनि।
सायद त्यही भएर होला दुईवटा एल्बममा समावेश गरियो यो गीतलाई। त्यसपछिदेखि चाहिँ मेरो केन्द्रीय टोली सामना परिवारमा पनि सदस्यता चाहिँ दिइयो। त्यहाँबाट मलाई कमिटेड गरियो। करिब यो 2060 सालमा रेकर्ड गरिएको रातो घाम, सामना परिवारको रातो घाम चौथो भाग बाटै नै मेरो केन्द्रीय टोली सामना परिवारमा काम गर्ने, साङ्गीतिक काम गर्ने मेरो आफ्नो साङ्गीतिक अभियान सुरु भयो। त्यो बेलामा सामना परिवारमा गइसकेपछि विशेष गरी केन्द्रीकृत रूपमा चाहिँ धेरै ठाउँहरूमा त कार्यक्रम गरेनौँ हामीले। द्वन्द्वको कारणले गर्दाखेरि देशको द्वन्द्वकालीन अवस्था त्यो बेलामा केन्द्रीकृत ढङ्गले देशभरिसँगै हिँड्ने अवस्था थिएन। फेरि त्यही सामना परिवार पुनर्गठन भएको सामना परिवार पनि दुई भागमा विभाजन भयो। पश्चिमतिर खुसीराम पाखरिन आइसक्नु भएको थियो। सामना परिवारको पश्चिम कमानको चाहिँ उहाँले नेतृत्व गर्नुभयो भने पूर्वी कमान चाहिँ माइला लामा दाइले कमान गर्नुभएको थियो। पूर्व र पश्चिम गरेर दुईवटा सामना परिवार डिभाइड भएर हामीले अभियानहरू सुरु गऱ्यौँ। विशेष गरी टिकट सो कार्यक्रमहरूमा अनि पार्टीका ठुल्ठुला सभाहरूमा, ठुल्ठुला सम्मेलनहरूमा प्रोग्राम गर्ने हामीले गर्थ्यौँ। अलिकति केन्द्रीय स्तरको कार्यक्रमहरूमा प्रोग्राम गर्ने गर्थ्यौँ हामीले। पूर्वतिर हामी पश्चिमका साथीहरू आउन सक्ने स्थिति थिएन। हामी पूर्वतिर धेरै घुम्न पाएनौँ। सामना कलाकार केन्द्रीय टोली भने पनि पछिल्लो चरणमा शान्तिकाल आइसकेपछि मात्रै हामीले पूर्वतिर सोलुखुम्बु अनि विराटनगरसम्म जाने अवसर मिलेको थियो। शान्तिकाल आइसकेपछि विराटनगर हामी वार्ताको 58 साल वार्ताको बेलामा गयौँ भने सोलु यता दोलखातिर भनेपछि मतलब शान्तिकाल आइसकेपछि हामी त्यहाँ घुमेर अभियान सञ्चालन गरेका थियौँ। त्यो चाहिँ केन्द्रीकृत रूपमा हामीले अभियान चलाएका थियौँ। पूर्व र पश्चिममा डिभाइड भएको सामना टिम हामी एउटै भएर काम गरेका थियौँ। हामीले ठुल्ठुला टिकट सो कार्यक्रमहरू गऱ्यौँ। पार्टीले तय गरेका योजनाहरूलाई सम्प्रेषण गर्दै टिकट सो कार्यक्रम सँगसँगै उठेका रकमहरू, लाखौँ रकमहरू हामीले पार्टी हेडक्वार्टरलाई बुझाउने गर्थ्यौँ। यसो गर्दाखेरि हामीले साङ्गठनिक हिसाबले, वैचारिक हिसाबले मात्रै नभएर आर्थिक हिसाबले पनि पार्टीलाई सहयोग गर्ने महत्त्वपूर्ण काम चाहिँ गऱ्यौँ त्यो बेलामा भन्ने लाग्छ। यद्यपि त्योभन्दा अगाडिका हाम्रा सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक फिल्डका कामहरू असाध्यै गरिबी अवस्थाबाट गुज्रिन्थ्यो। जबकि त्यो बेलामा हामीले साबुन किन्ने, कापी कलम किन्ने पनि पैसा हामीलाई पाइन्न थियो। दर्शकहरूले दिएको कार्यक्रम हामीले पैसाको एकदम जरुरी महसुस भएको बेलामा कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो कहिलेकाहीँ।
रोल्पा र रुकुमका बस्तीहरूमा जाँदाखेरि जनताहरूले आफ्नो घाँस चुडाएर 2-4 रुपियाँ पुरस्कार दिनुहुन्थ्यो। त्यो जम्मा गरेर हामीले आफ्नो गुजारा चलाउँथ्यौँ। पछि मात्रै सामना परिवारमा आइसकेपछि बल्ल चाहिँ अलिक ठुल्ठुला प्रोग्रामहरू गर्ने अनि पार्टी हेडक्वार्टरले पनि अलिअलि समस्याहरू हल गर्ने अलिकति ध्यान दिएको जस्तो महसुस भयो पछिल्लो चरणमा आउँदाखेरि। यसो गर्दाखेरि 60 सालदेखि 64 सालसम्म चाहिँ सामना परिवारमा भूमिका निर्वाह गरेँ मैले। अनि अखिल नेपाल जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्यको भूमिका पनि मेरो निर्वाह गरेँ। अनि सुरुदेखि आउँदाखेरि मलाई अहिले आफ्नो लाइफमा अलिकति समीक्षा गर्दाखेरि, छोटोमा समीक्षा गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि, राम्रो गर्छ भनेर धेरै मान्छेहरूले, धेरै श्रोताहरूले, धेरै साथीभाइहरूले भन्दा भन्दै आफूले चाहिँ नेतृत्व गर्न सक्ने क्षमतामा विकास गर्ने कुरा जुन हुन्थ्यो त्यो चाहिँ गर्नु नपाएको जस्तो, त्यो चाहिँ अवसर गुमेको जस्तो मलाई फिल हुन्छ अहिले सम्झिँदाखेरि। सेनामा आइयो, सेनामा एक नम्बर प्लाटुनको सदस्य हुँदाहुँदै, एक नम्बर प्लाटुनको सदस्य हुँदाहुँदै प्रतिरोध क्षेत्रीय कलाकार टिममा पठाइयो। त्योमा पनि कलाकारको सदस्य हुँदाहुँदै सामनामा पठाइयो। अनि सामनाको कलाकार हुँदाहुँदै त्योमा पनि सदस्य हुँदाहुँदै महासङ्घमा पठाइयो। त्यहाँ पनि सदस्य हुँदाहुँदै अहिले चाहिँ रिटायर भएको अवस्था छ। त्यही भएर अहिले धेरै कुराहरू त धेरै गुनासो मेरो नभए पनि नेतृत्व विकास गर्ने कुरामा चाहिँ अलिकति पछि परेको जस्तो महसुस हुन्छ। साहित्य सिर्जना गर्ने कुरामा, सङ्गीत सिर्जना गर्ने कुराहरूमा साथीहरूले जुन खालको माया प्रेम दिनुहुन्छ अहिले टाढैबाट भए पनि सम्झिनुहुन्छ, यो चाहिँ मेरो ठुलो पुँजी हो जस्तो लाग्छ। मतलब यो नेतृत्व क्षमता विकास नगरे पनि, ठुलै नेता नभए पनि मैले ठुलो चाहिँ पुँजी आर्जन गरेछु भन्ने मलाई फिल हुन्छ। अब 64 भन्दा पछाडि धेरै उतार चढावहरू आएका छन्। यो कुरा साङ्गठनिक हिसाबले मैले चाहिँ छोडिदिएँ। विशेष गरी 64 सालदेखि पछाडि जब हामी क्रान्तिकारी कलाकारहरूको मञ्च र मिडिया खोसिएको अब मैले महसुस गरेँ। मञ्च अब पार्टी सत्तामा पुगिसकेपछि मञ्चहरू गाउँमा जाने अवस्था पनि रहेन, अभियान सञ्चालन गर्ने अवस्था पनि रहेन, पार्टीको नीति सिद्धान्तहरू चाहिँ सम्प्रेषण गर्ने कुरा पनि भएन। यो कुरा गर्दाखेरि गाउँको मञ्चहरू खोसियो। अनि पछि राजधानीको जुन माहौलमा आइयो, यहाँ आउँदाखेरि राजधानीमा मिडियाको कुरा गर्दाखेरि विशेष गरी त्यो बेलामा केही साथीहरूले पहल कोसिस चाहिँ गरिराख्नु भएको थियो कि मिडियामा हामी कलाकारहरूले अलिकति छिर्नुपर्छ, त्यहाँ पस्नुपर्छ भनेर कोसिस गरिराख्नु भएको थियो। तर म चाहिँ सकिनँ त्यो बेलामा। हामी त हाम्रो ब्याकग्राउन्ड त क्रान्तिकारी धरातलबाट आएको, क्रान्तिकारी गीत सङ्गीतहरू गाउँदै आएको। अब यहाँ आइसकेपछि यहाँको मिडियाहरू एफएमहरूमा गाउँदाखेरि, अब टिभीहरूमा, टेलिभिजनहरूमा जाँदाखेरि, प्रवेश गर्दाखेरि पनि अब हाम्रो गीतहरू त त्यहाँ एक्सेप्ट गर्ने कुरा त भएन। त्यो बेलामा सञ्चार मन्त्री हाम्रो कृष्ण महरा सर हुनुहुन्थ्यो। उहाँसँग राजधानीमा बसेर अलिकति मिडियाहरूमा हामीले केही भूमिका निर्वाह गर्नुपर्छ, यता पनि कोसिस गर्ने हो कि भनेर सुझाव सल्लाह चाहिँ लिन माग्न गएको थियौँ। त्यो बेलामा चाहिँ सरले हामी कहाँ यहाँ राजधानीमा बस्ने हो, हामी त अझै फर्किने हो, युद्धमा फर्किने हो, जङ्गलमा जाने हो, झोला बोक्ने हो, कहाँ हामी यहाँ झोला बिसाउने हो भनिसकेपछि त्यो भावनाले मेरो साङ्गीतिक यात्रा करिब करिब 10 वर्षसम्म चाहिँ गुमनाम नै भयो। मैले सिर्जनाहरू गरेन, मैले कुनै पनि एउटा गीत पनि लेखिनँ। पछि आइसकेपछि 54 त्यस्तै त्यस्तै अलिकति मतलब यो के हो के हो भने एउटा अन्यलतामा हिँडिरहेको बेलामा दाइ नवीन विवाससँग भेट भयो। केही कृतिहरू हामीले सिर्जना गर्नुपर्छ, केही लेख्नुपर्छ, आफ्ना अनुभवहरू अनुभूतिहरू कोर्नुपर्छ भनिसकेपछि उहाँसँग भेट भइसकेपछि उहाँले निकै ठुलो सहयोग गर्नुभयो मलाई। मैले साहित्य सिर्जना गर्दाखेरि संस्मरण सङ्ग्रह मैले निकालेँ, अघि पनि दाइले भन्नुभयो, सेयर गर्नुभयो। जिउँदो सपना निकाल्दाखेरि उहाँकै कोठामा बसेर काठमाडौँ जस्तो ठाउँमा एउटा विद्यार्थीको कोठा, अहिले मात्रै थाहा हुन्छ कि जनयुद्धको बेलामा जनताहरूको घरमा गएर आमा भात पकाउनुहोस् होइन, आधी ढिँडो पकाउनुहोस्, हामी भोक लाग्यो भनेर मागेर खाएको कुरा।
अहिले आउँदाखेरि यो अवस्थामा आउँदाखेरि हामी आफूले अरूलाई पकाएर खुवाउँदाखेरि कति गाह्रो हुने रहेछ। एउटा गाउँहरूमा जसलाई तिन महिना पनि खान पुग्दैन गाउँमा गरिब किसानहरूलाई, उनीहरूको घरमा कति बाधा पऱ्यो होला भन्ने महसुस हुन्छ। त्यस्तै मलाई त्यस्तै लाग्यो कि काठमाडौँ जस्तो ठाउँ, नवीन दाईको पढाइको अवस्था, उहाँको लथालिङ्ग भएको किताबहरूको बिचमा सुतेर हामीले त्यो साहित्य चाहिँ प्रकाशन गर्ने काम गऱ्यौँ। त्यो प्रकाशन गर्दाखेरि धेरै कुराहरूमा त्यसको लेखाइहरूदेखि लिएर सबै कुराहरूमा दाइले निकै ठुलो सहयोग गर्नुभयो। सँगसँगै एउटा साक्षी एल्बम पनि प्रकाशन गरेँ, सोलो एल्बम। अहिले भर्खरै हजुरहरूले चिन्नुभयो, हाम्रो भिनाजु, मेरो माइलो भिनाजु हुनुहुन्छ। माइलो भिनाजुले चाहिँ 1 लाख लगानी गर्नुभयो। त्यो एल्बम तैँले गर्नुपर्छ, तैँले गर्न सक्छस् भनेर एउटा एल्बम प्रकाशन गरिदिनु भयो। त्यो साक्षी एल्बम प्रकाशन पनि त्यति राम्रोसँग व्यवस्थापन गर्न सकेन। यद्यपि हामी सामना परिवारमा थियौँ, सामना परिवारले पूर्व पश्चिमसम्म पनि हाम्रो एक खालको माहौल थियो, प्रचार गर्न सक्थ्यौँ। त्यो बेलामा राम्रो व्यवस्थापनको कमजोरीको कारणले त्यति राम्रो त्यसले चाहिँ प्रचार पाउन सकेन। त्यो एल्बम प्रकाशन गर्दा पनि निकै ठुलो सङ्घर्ष गऱ्यौँ। आर्थिक हिसाबले त्यति ठुलो गाह्रो भएन, भिनाजुले लगानी गरिसकेपछि हातमा पैसा थियो। बाँकी कुराहरू चाहिँ निकै पापड बेल्नु पर्यो यो गीतहरू प्रकाशन गर्दाखेरि। कलाकारको टिमभित्रदेखि लिएर बाहिर अब रेकर्ड गर्दाखेरि पनि निकै ठुलो सङ्घर्ष गर्नु पर्यो। यो गीत एल्बम प्रकाशन गर्दा पनि नवीन विवास दाईको ठुलो सहयोग छ, मैले कहिले पनि बिर्सन सक्दैन यी कृतिहरू गर्दाखेरि। द्वन्द्वकालकै बेलामा 60 सालमा 60 सालदेखि सुरु गरेको सुर सङ्गीत भन्ने मैले एउटा सङ्गीत गाइड जस्तो मैले प्रकाशन गरेँ। त्यो पनि भिनाजुहरूले नै लगानी गरिदिनु भएको थियो। दुई दिदीहरूको दिदी भिनाजुहरूले गरिदिनु भयो। एक दिदीलाई त मैले लिएको सापट फिर्ता गर्न सफल भएँ, मेरो उहाँ भिनाजुलाई चाहिँ फिर्ता गर्न सकेन, त्यो पनि व्यवस्थापनका कारणले गर्दाखेरि त्यो गर्न सकेन। भलै जे जस्तो कष्टहरू दुःखहरू भोगे पनि यो एउटा कृति बनेको छ। अहिले मोहित श्रेष्ठलाई खोज्दाखेरि कतै न कतै यी मेरो कृतिहरू जोडिएर आउँछन्, सम्झिन्छन् सबै साथीहरूले भन्ने लाग्छ। यसरी 64 65-देखि ब्रेक भएको मेरो साङ्गीतिक यात्रा फेरि करिब करिब एक वर्ष जति भएको छ, भर्खरै सुरु गर्न कोसिस गरेको छु। खास गरी यो यात्रा सुरु गर्नुको कारण पनि युद्धकालका द्वन्द्वकालमा सिर्जना भएका मेरा गीतहरू अलिकति संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले मात्रै सुरु गरेको। ती गीतहरूलाई युट्युब च्यानल खोलेर त्यहाँ सेभ गरौँ भन्ने लाग्यो। धेरै गीतहरू हराइसके, गायब भइसके। त्यो कारणले गर्दाखेरि युट्युब च्यानल खोलेर राख्ने भनेर काठमाडौँ आइसकेपछि अब साथीहरूको सङ्गत भयो, साथीभाइहरूको उहाँहरूको प्रेरणा मायाले गर्दाखेरि फेरि एक दुईवटा गीतहरू मैले सिर्जना गरेँ। ती गीतहरू अहिले आफ्नो युट्युब च्यानलमा पनि राखेको छु। मलाई हेर्ने, मलाई सुन्ने सम्पूर्ण साथीहरूले, श्रोताहरूले आफ्नो च्यानलबाट, मेरो च्यानलबाट पनि गीतहरू सुन्न सक्नुहुनेछ, मसँग जोडिन सक्नुहुनेछ भन्ने लाग्छ। धन्यवाद।
त्यो पूर्ण दाइले चाहिँ तपाईँलाई दिनुभयो त्यो गीत चाहिँ होइन, त्यो कस्तो कन्टेक्स्टमा दिनुभएको थियो त्यो गीत, के थियो होइन, कसरी त्यो कम्पोज गर्नुभयो? त्यस बेला चाहिँ अब यसरी पपुलर होला भन्ने त थाहा थिएन होला होइन, तर कस्तो सन्दर्भमा चाहिँ तपाईँले कम्पोज गर्नुभएको थियो, गाउनुभएको थियो भनेर, कहाँ रेकर्ड भएको थियो?
यो गीत चाहिँ सबभन्दा धेरै सुनिएको, खास गरी यो मिडियाकै कारणले चाहिँ यो अलिकति चर्चामा आयो भन्ने लाग्छ। यो युद्धकै बेलामा रेकर्ड भयो यो गीत, मतलब अलिकति आफ्नै आफ्नै तरिकाले भिडियो रेकर्ड गर्नुभएको रहेछ। यो गीत चाहिँ पूर्ण घरती आयाम, जो अहिले 5 नम्बर प्रदेशको सभामुख हुनुहुन्छ, उहाँसँगै क्षेत्रीय कार्यालयमा बसेको बेलामा उहाँ अनि उहाँको श्रीमती सीता आचार्य दिदी अनि म पनि त्यहाँ गएको थिएँ। कार्यालयमा बसेको बेलामा खास गरी यो खाराको एक्सन, दोस्रो खाराको दोस्रो लडाइँमा जुन हार बिहोर्नु पर्यो, दुईवटा लडाइँमा हार बिहोर्नु पर्यो, सबभन्दा ठुलो क्षति भएको अवस्था थियो यो खाराको लडाइँ, रुकुमको खाराको लडाइँ।
त्यो बेलामा लेख्नु भएको रहेछ। यो चाहिँ पछि अब गीत बनिसकेपछि मात्रै थाहा भयो, कतिखेर लेख्नु भयो भन्ने कुरा सोध्ने कुरा पनि भएन। गीत लेखेको छु मोहितजी, यो चाहिँ कस्तो छ हेर्नुहोस् अनि बनाउनुहोस् त कस्तो हुन्छ भनेर दिनुभएको। पछि कुरा गर्दाखेरि त्यो सन्दर्भमा लेख्नु भएको गीत रहेछ। अनि त्यहाँ चाहिँ यो गीत सँगसँगै दुईवटा गीत दिनुभएको थियो। एउटा गीत चाहिँ सीता दिदीले रेकर्ड गर्नुभयो, यो मिडिया बाहिर श्रोताहरू माझ आएन त्यो गीत चाहिँ। यो गीत चाहिँ रेकर्ड भयो। रेकर्ड पनि कस्तो संयोगमा भयो भन्दाखेरि चुनमाङ बैठकको बेलामा, पार्टीको केन्द्रीय कमिटीको बैठकको बेलामा, जुन बैठकको लगत्तै पछाडि शान्ति वार्ता भयो, शान्तिपूर्ण अवस्थामा चाहिँ युद्धलाई मतलब क्रान्तिलाई त्यहाँ चाहिँ अवतरण गर्ने अवस्था भयो। त्यो बैठकको बेलामा यो गीत गाइयो। गीत त बनाएँ मैले, यो खासै सुना पनि थिएन। आइएम सरलाई सुनाएको, पूर्ण घरती सरलाई सुनाएको, ठिकै छसम्म भन्नुभएको थियो। तर यसले चाहिँ त्यो मञ्च पाउला, त्यो बेलामा गीत गाउन पाइएला भन्ने लाग्थेन कि त्योभन्दा अगाडिका मेरा सबै गीतहरू खासै मञ्चमा गाउने चान्सै मिल्दैन थियो कि अग्रजहरू लेखेको गीतहरू गाउनुपर्ने, हामीले गुनगुनाउनु पर्ने। मेरो गीतले चाहिँ त्यो ठाउँमा कार्यक्रम गर्दाखेरि खुसीराम पाखरिन सरको नेतृत्वमा गएको प्रतिरोध सांस्कृतिक परिवारको टिम थियो। त्यहाँ म चाहिँ सामना परिवारबाट म पनि सहभागी थिएँ। त्यो क्षेत्रीय टिमले प्रोग्राम गर्दाखेरि पाखरिन सरको नजरमा चाहिँ यो गीत परेको। तयारी गर्दा गर्दै यो गीत पर्यो। अनि विद्रोही कर्ण परिवार विद्रोही जो मसँग गीत गाउनु भएको छ यही गीत, उहाँको गीत चाहिँ टुटफुट र खण्डितको कुरा नगर भन्ने छनौट भयो। यो तयारी गर्दाखेरि अब त्यहाँ छनौट भइसकेपछि निकै खुसी पनि लाग्यो कि अब हाम्रो गीतले पनि चान्स पायो है, ठुलै मञ्च पायो भन्ने लागेको थियो त्यो बेलामा। त्यो बेलामा गाएको गीत हो यो। धेरै कमरेडहरू, अब एउटा सन्दर्भ थियो त्यो बेलामा पार्टीभित्रको फुटको कुराहरू अनि युद्धका ठुल्ठुला लडाइँहरूमा भएको हारका कुराहरू, सबै सन्दर्भहरू जोडिएको कारणले त्यो कार्यक्रममा रुवाकल्ली वाबास भयो। अब भन्न चाहिँ यो गीतहरू गाउँदाखेरि रोए भन्ने चर्चामा ल्याए पनि एउटा सन्दर्भ, एउटा अवस्था, एउटा कुनै एउटा कारणले चाहिँ त्यो माहौल सिर्जना भएको थियो। त्यो माहौलमा हामीले यो गीत गाएका थियौँ। अलिकति गुनगुनाउन कोसिस गर्छु, यो बोल्दा बोल्दै कता कता गयो यो स्वर चाहिँ। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, एक दुई हर हुन सक्छ तर मुटु इस्पात बन्छ, तर मुटु इस्पात बन्छ, वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ, वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन। सपनाहरूलाई सम्झिने हो, हामीले हिजोमा गरेका देखेका सपनाहरूलाई सम्झिने हो भने त एउटा परिस्थितिको आवश्यकता हो। त्यो बेलामा हामीले यो भूमिका निर्वाह गऱ्यौँ। जुन हामीले जुन काम गऱ्यौँ, यो चाहिँ सबै मान्छेहरूले अवसर नपाउने काम हामीले गऱ्यौँ भनेर अलिअलि आत्मसन्तुष्टि हुने अवस्था त रहन्छ यदि हामीले हिजोको इतिहासलाई सम्मान गर्ने हो भने। तर हजुरले भने जस्तै मैले अलिकति अघि पनि सेयर गरेँ, 64-65 पछाडिका घटनाहरूले गर्दाखेरि मैले चाहिँ सिर्जना, मेरो आफ्नै सिर्जनाहरू पनि गर्न पाएन, गर्न सकेन। यो पछाडिको कुराहरूलाई सम्झिने हो भने त कहिले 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 मलाई लाग्छ कि हामीले गाएका गीतहरू, हामीले देखेका सपनाहरू चाहिँ पूर्ण रूपमा पुरा नहुँदाखेरि कतै चाहिँ हाम्रो भूमिका चाहिँ त्यतिखेर गयो कि भन्ने अलिअलि महसुस चाहिँ हुन्छ। अवश्य।
अनि तपाईँले गीत गाइरहँदा मलाई एउटा कुरा स्ट्राइक गर्दाखेरि तपाईँले एउटा राष्ट्रवादी गीत गाइरहनु भयो, जस्तै अब छिमेकीले सेनाको के हेरिरहेको भन्ने तरिकाले गाइरहनु। अनि जस्तै अब संसारको यो कम्युनिस्ट आइडियोलोजीमा त अन्तर्राष्ट्रवाद भनिन्छ, अनि जस्तै अब अन्तर्राष्ट्रवाद अग्रगत चाहिँ जस्तै अब सबै वर्ग शत्रु भनेको अब ऊभन्दा माथिको रुलिङ क्लास हुन्छ र पुँजीपति भनिन्छ होइन। अब त्यसमा तपाईँ फेरि अन्तिममा आफूलाई कम्युनिस्ट भन्नुभयो, त्यो तरिकाले युद्धमा हुनुभयो, अनि फेरि तपाईँलाई चाहिँ भारतीय सेनामा मिल्छ भने टाउको दुख्यो भने तपाईँले त्यो तरिकाले गाइरहनु भएको, यो आफै अन्तर्राष्ट्रवाद हुने र आफै सबैभन्दा अघिल्लो राष्ट्रवादी हुँदा यो कता कता यो ह्याङओभरले नछोडेको हो कि कस्तो खालको राष्ट्रवाद हो अन्तर्राष्ट्रवाद?
यो सायद यो गीत सिर्जना गर्दाखेरि, गीत त मेरो होइन, यो मैले गाएको मात्रै हो, सन्दर्भ जोडिसके हुनाले मलाई कस्तो लाग्छ भन्दाखेरि अन्तर्राष्ट्रियवादको जुन हाम्रो सिद्धान्त हो, विशेष गरी माओवादीहरूले देखेको सिद्धान्त जुन हो, लिएको सिद्धान्त, त्यो सिद्धान्तभन्दा पनि राज्यमा भएको जुन मतलब सामन्ती व्यवस्था, राज्य व्यवस्था हो, त्यसलाई चाहिँ हटाउनुपर्छ है भन्ने कुरालाई मात्रै अलिकति महत्त्व दिएर लेखिया हो कि सायद त्यसलाई गीतकारले त्यसरी लेखिया हुनसक्छ। खास भन्ने हो भने गीत त हामी त अन्तर्राष्ट्रियवादी नै भनेर लाग्यो त्यो बेलामा चाहिँ सायद गीतकारले त्यसरी लेख्नुभयो होला जस्तो लाग्छ। यो धेरै चाहिँ यो विषयमा त म बोल्न सक्दैन।
अर्को एउटा थप्छु, जस्तै लगभग म हेरिरहन्छु होइन, जस्तै एउटा त्यो फ्रेन्च फिलोसफर छ बर्ट्रेन्ड डी जर्नल भन्ने है, उसले के भनेको छ भने कुनै पनि भेडाहरूको जमात छ भने समयक्रममा त्यो ब्वाँसाले शासन गर्छ भनेको छ क्या।
हजुर,
अनि त्यही रूपमा जस्तै अब हामीले हेर्दाखेरि जस्तै तपाईँ हरेक 10-10 वर्षको अन्तरालमा नेपालमा क्रान्ति भइरहेको छ होइन, 7 साल भनौँ, 17 साल भनौँ, 28 सालको झापा विद्रोह भनौँ, 36 सालको जनमत सङ्ग्रह लगायत गर्दै आएर 10 वर्षमा आइरहेको छ। र हरेक एउटा राजनीतिक परिवर्तन भन्छ, तर त्यो राजनीतिक परिवर्तनले जनता जुन त्यो लोएस्ट स्ट्राटामा समाज जुन छ त्यो जहाँको त्यहीँ रहन्छ, अनि केही पात्र फेरिन्छ, प्रवृत्ति फेर्दैन। हिजो राजा ज्ञानेन्द्र थियो, सामन्ती व्यवस्था भयो, अहिले खड्गप्रसाद ओलीको हेरौँ ताल अब कस्तो छ होइन। अन्त त्योभन्दा अगाडि जति पनि पात्रहरू भए प्रवृत्ति त उही छ होइन। बरु अहिले त म कहाँसम्म लाग्छु भने राजा ज्ञानेन्द्र हिजो हिँड्दाखेरि कमसेकम एयर जाम त गरिदिन्थ्यो, अहिले त खड्गप्रसाद ओलीले एयर पनि जाम हानिन्छ अहिले भन्दाखेरि यदि त्यो नाम चाहिँ अब समाजवादी भन्ने, सर्वहाराको नेतृत्व भन्ने के भन्ने, तर सर्वहारामाथिको नेतृत्व आउने, सर्वहारामाथिको अधिनायकत्व आउने होइन। अनि अन्तिममा प्रवृत्ति चाहिँ तपाईँको नेतृत्वले जतिसुकै गरे पनि ओलीले अहिले पनि ग्यास खाइरहेको थियो, 14 वर्ष जेल खायो भने जेलमा बस्यो भने आज जस्तो लेखाइरहेको छ होइन।
आज
तर त्यो भनिरहँदाखेरि अब उसले पनि तपाईँको सहयोगता भन्नु त माइला लामा अहिले जागिरहेको छ, यो सबै देख्दा तपाईँलाई आफूले कस्तो फिल हुन्छ?
यो चाहिँ अलिकति खास चाहिँ भन्यो भने मेरो भूमिका, मेरो चाहिँ मैले चाहिँ भूमिका निर्वाह गरे भने त 52भन्दा पछाडिको 10 वर्ष मात्रै हो। त्योभन्दा पछाडि शान्तिकालमा आइसकेपछि केही कुरा हजुरले भने जस्तै केही कुराहरूमा म असहमत भएर नै म त्यतातिर जुट्दिएन। फेरि पनि मलाई कस्तो लाग्छ भन्दाखेरि हामीले अहिले भएको सरकारलाई, अहिले जो सत्ता चलाइराख्नु भएको छ उहाँहरूलाई सर्वहारा वर्गको नेतृत्व गर्ने कम्युनिस्टहरू हुन् भन्ने ढङ्गले हामीले बुझ्यौँ भने हजुरले भने जस्तै चाहिँ असाध्यै गाह्रो हुन्छ। किनकि हामीले 10 वर्षभित्रमा जस्तो शान्तिकाल आउनुभन्दा पहिला बाँडिएका सपनाहरू मात्रै हो। सर्वहारा वर्गको जित भएपछि सर्वहारा वर्गको सबै गरिबहरूको दिन आउँछ, मुक्ति पाउँछन् भन्ने सपना त त्यतिखेर मात्रै देखा। त्योभन्दा पछाडि आइसकेपछि चाहिँ यो खास सर्वहारा वर्गको नेतृत्व गर्ने कम्युनिस्टहरू यिनीहरू होइनन् जस्तो लाग्छ मलाई। कसरी चाल्नु यो डिप्रेसनको कुरा गर्नुभयो।
म यो फेरि पटक मैले अहिले तपाईँ मात्रै होइन, हिजो एकजना साथी तपाईँ जस्तै साथीलाई भेटेर आएँ मैले। अहिले मैले तपाईँलाई म पश्चिमको मान्छे पूर्वमा बसेँ र यो आन्दोलनलाई सङ्ग्रहमा आन्दोलनमा काहीँ न काहीँ जोडिएको मान्छे म। र अहिले यिनीहरूलाई हेर्दाखेरि पछि मेरो आफ्नो पेसाको ठाउँमा होला हेर्दाखेरि यो टोक्रो डिप्रेसन, यो डिप्रेसनको परिभाषा त 2 हप्तासम्म लगातार त्यही थटहरू आइरह्यो भने भनेर भन्छ। त्यसैले मैले त्यो क्लिनिकल्ली मान्छेमा नगएर डिप्रेसन गर्न मिल्दैन। तर निहिलिजम हामी साहित्यको भाषामा भन्ने हो भने निहिलिजम अति शून्यवाद क्या, निष्ठा शब्द प्रयोग गर्न उपयुक्त अवस्था कसरी सिर्जना हो र यो तपाईँलाई यो अवस्था सिर्जना होला भन्ने लागेको थियो कि थिएन त्यो बेला?
भनेपछि फ्रस्ट्रेसन, डिप्रेसन भन्ने कुरा एकदम गम्भीर कुरा हो। आन्दोलनमा लागेका मान्छेहरू, मेरो जस्तो अवस्थामा आएका मान्छेहरू विषय हामी परिवारभित्र पनि हामी छलफल गर्छौँ कि यो विषयमा। हामी एक हिसाबले द्वन्द्व पीडितै जस्तो हो कि अहिले हेर्दाखेरि। मेरो बुढी पनि ब्रिगेड भिसीबाट शैक्षिक अवकाशमा निस्किया हो। म पनि 54 सालदेखि 10 वर्ष 12 वर्ष लाग्यो। ऊ चाहिँ 56 सालदेखि लाग्यो मान्छे। ऊ पनि धेरै लडाइँ लड्यो, म पनि धेरै लडाइँहरूमा लडेको छु क्या। तर अहिले चाहिँ हामी सुत्दाखेरि निदाउँदाखेरि पनि हामीले सपना के देख्छौँ, प्रहरीले सेनाले खेदेको सपना देख्छौँ कि हामी। बिहान उठ्दाखेरि कहिलेकाहीँ यस्तो समय जुड्ने रहेछ कि सँगै हामीले देख्छौँ त्यस्तो सपनाहरू। आज प्रहरीले लखेट्यो होइन, भिडन्त भयो, उसले पनि देखा हुन्छ, मैले पनि देखा हुन्छु। भनेपछि यस्तो खालको निदाउनै नदिने अवस्था चाहिँ द्वन्द्वमा लागेका मान्छेहरूको दिमागमा छ। यही कारणले भोलि फ्रस्ट्रेसन मात्रै होइन, डिप्रेसन हुने अवस्था चाहिँ सिर्जना लगभग भएको थियो।
होइन,
हजुरले भने जस्तो यस्तो खालको अवस्था सिर्जना होला कि नहोला तपाईँलाई लाग्थ्यो थिएन हिजो भन्दाखेरि त भोलिको कुरा त कसलाई पो थाहा हुन्छ होइन। हामीलाई यस्तो हुन्छ, यस्तो हुनेछ भन्ने थाहा पाइदिए भएपछि म त कलाकार भन्दा पनि अझ सङ्गठक पो हुन्थेँ होला। म अब नेताहरूको झोला बोक्ने नेताहरूको चाकरी गर्नेमै अलिकति मेहनत गर्थेँ होला। त्यो चाहिँ मैले चाहिँ त्यो आकलन गर्न नसकेर नै अहिले चाहिँ म यो भूमिका निर्वाह गरिरहेको छु।
आवश्यकताको सिद्धान्त भनेर नेताहरूलाई देवत्वकरण गरेर त आजको अवस्था आएको होइन। त्यो के
एकदम एकदम भएको त्यो बिगार्ने हामीले अहिले चाहिँ नेताहरूलाई मात्र दोष दिन्छौँ नि। हामीले अहिले बिग्रियो भन्दाखेरि हामी त हिजो माओवादी मतलब प्रचण्डको नेतृत्वबाट आएको मान्छे हामी। अहिले यो आन्दोलनले यस्तो गरायो, आन्दोलन यस्तो भयो, टुयो या वा भन्दाखेरि कुनै न कुनै ठाउँमा हाम्रो आफ्नो भूमिका पनि जोडिएको छ। हामी हार्ने पक्षका मान्छे हामी पनि हो, हामी हार्न लगाउने पक्षका मान्छे पनि हो। कुनै न कुनै कारणले हामी जोडिएका छौँ। मतलब हिजो हाम्रा नेतृत्व पङ्क्तिका कम्युनिटीहरूले बाख्रा मासु खाँदाखेरि हामीले किन गाईको छाला चपायौँ? त्यो पनि त एउटा हिजोको द्वन्द्वकालमा 58-59 सालकै कुरा। उनीहरूलाई हामीले कट्नी खुवाउँदाखेरि हामी गाईको झोल पनि चोक्रा खान पाउन्न थियौँ। हामीले गाईको आन्द्रासँग ढिँडो खानु पर्थ्यो। उनीहरूले भात पकाइदिँदाखेरि हामीले ढिँडो खानु पर्थ्यो, जौको आटो खानु पर्थ्यो। हामी बन्दुक बोकेर हिँड्दाखेरि उनीहरूलाई घोडामा हिँडाल्नु पर्थ्यो होइन। प्रचण्डलाई हामीले घोडामा हिँडालेकै त हामीले त्यो बेलामा विरोध गरे।
होइन, त्यो ऋषिराज बरालहरूले त्यो कुरा लेखेको छन् उनको आफ्नो रोल्पा डायरीमा, प्रष्टै रूपमा रोल्पा डायरी
अलि फेरि के हो भन्दाखेरि अलिक त यो साहित्यकारहरू कलाकारहरू अलि बढी आलोचक हुन्छ है, यो भावनाले अलिक यस्ता यस्ता कुरा आउँछन्। तर यो बेठिक हो जस्तो मलाई लाग्दैन। त्यो बेलामा हामीले विरोध गरे भए के हुन्थ्यो होला, या त हामी सिद्धिन्थ्यौँ होला, या त हामी भाग्नु पर्थ्यो होला, या त हामी एकदम आलोचनाको पात्र बनेर एकदम कुण्ठित भएर बाँच्नु पर्थ्यो होला। तर त्यो विरोध पनि हामीले गर्न नसकेकै हो। हजुरले भने जस्तो देवत्वको बढी देवत्वको ऊ गरे हुनाले यस्तो भयो कि भन्ने कुरामा केही न केही कतै न कतै जोडिया छ, हाम्रो भूमिका पनि जोडिया जस्तो लाग्छ।
मलाई लागेको अर्को है, तपाईँ आफूलाई कस्तो लाग्छ यो कुरा? म्युजिकले तपाईँलाई हिलिङ गरेको जस्तो लाग्छ लाग्दैन कुरा? यसले अगाडि अब तपाईँलाई अगाडि बढ्ने प्रेरणा, समाजसँग अब जोडिने कुरा, त्यसपछि जो एक किसिमको
हजुर,
म पनि सोध्न खोजेँ कि उहाँले
युद्धबाट जुन एक किसिमको तपाईँभित्र डिप्रेसन भन्नु भएन भने, तर यो एक किसिमको हो जस्तो लाग्छ कि सपनामा रातिको बेला हो फ्रस्ट्रेसन डिप्रेसन त्यो धेरैमा छ।
होइन, होइन प्रत्यक्ष हो उहाँहरूमा त्यो एउटा धेरै मैले 3-4 वर्षदेखि यो अध्ययनै गरिराखेको छु कि त्यस्तो माओवादी आन्दोलनको त्यति उत्साह पैदा भएको छ नि, यो नेतृत्वले दिनुपर्छ कि।
यो म चाहिँ उहाँप्रति एकदमै कृतज्ञता साथ उहाँलाई यो भन्छु, यो स्वीकार गर्न मान्छेलाई गाह्रो हुन्छ है कतिपय कुराहरू उहाँले स्वीकार गर्नुभएको छ। यो धेरै ठाउँमा यो जटिलताहरू छ।
र 10 वर्षको जो भन्नुभयो भने त्यो पिरियडमा आत्मग्लानि पनि छैन, गर्नु पनि हुँदैन भन्ने लाग्छ। पास्ट is past, अब गइसक्यो, उहाँभित्र त सपना थियो नि त, यस्तो जाला भनेर त होइन नि त, कसैले पनि त्यो गर्नु हुँदैन भन्ने लाग्छ कि मलाई। र त्यहाँबाट बाहिर आउन म्युजिकले कतिको सपोर्ट गरेको छ तपाईँलाई भन्ने लाग्छ? म खासमा म्युजिक, तपाईँको म्युजिकको यो जो छ नि यो साहित्य म्युजिक यस्तो कुराले मान्छेलाई चाहिँ बाहिर निकाल्छ कि भन्ने लाग्छ, तपाईँलाई त्यो कस्तो लाग्छ त्यो
खास गरी म छुटेको मेरो साङ्गीतिक यात्रा जोड्ने कुरा त मैले अघि पनि भने कि मेरो आफ्नो पुराना सिर्जनाहरूलाई अलिकति संरक्षण गरौँ, अनि हराइसके यिनीहरू चाहिँ गायब भइसके, कमसेकम मेरो आफ्नो भावी पुस्ताले अरूले नसम्झे पनि छोरा नातिले त सम्झिनेछन् एक दिन। बाउले चाहिँ कुनै बेलामा यस्तो खालको धन्दा चाहिँ गरेको रहेछ है, यो चाहिँ यो धन्दा गर्दाखेरि चाहिँ हाम्रो अवस्था यो रहेछ भन्ने खालको फिल उनीहरूले पनि गरून्, उनीहरूले नसराख्नु, विशेष गरी खास गरी उनीहरूले हामीलाई घृणा नगरून् भन्ने उद्देश्यले आफ्नो सिर्जनाहरूलाई संरक्षण गरौँ भन्ने हिसाबले मात्रै सुरु गरेका थियौँ। पछि आउँदाखेरि अब खास गरी अब साङ्गठनिक हिसाबले अघि उहाँ कमरेडले भन्नुभयो जोडिनु भएको छ कि छैन भन्ने कुरामा म नजोडेकै हो। पछि चाहिँ नजोडिसकेपछि मेरो अब सबै साथीहरू, मेरो काङ्ग्रेस पनि साथी बनेका छन् अहिले चाहिँ पछिल्लो चरणमा काङ्ग्रेसका साथीहरू पनि फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ उहाँहरू हुनु। पछि उहाँहरूले सर प्रोफाइल हेर्दाखेरि त्यस्तो देखिन्छ। पार्टीका अब विप्लवतिरका, वैद्यतिरका, प्रचण्डतिरका भने त झन् हिजोका सहयोगका भइहाल्नुभयो। भन्दाखेरि अब यो चाहिँ यो आफ्नो उसलाई सिर्जनालाई संरक्षण गरौँ, लिपिबद्ध गरौँ भन्ने हिसाबले लाग्यो। पछिल्लो चरणमा गीतहरूको कुरा गर्दाखेरि धेरै साथीहरूले सम्झिनुहुन्छ, मतलब यो के अरे विप्लवतिरका साथीहरूले पनि सम्झिनुहुन्छ, यता प्रचण्डतिरका साथीहरूले पनि सम्झिनुहुन्छ, गीत दिनुहुन्छ मलाई, गाउने चाहिँ प्रेरणा पैदा गरिदिनुहुन्छ। यो गर्दाखेरि यही माध्यमबाट फेरि क्रान्तिको गीतहरू गाउँदै हिँड्ने, अब क्रान्तिका कुराहरू गर्दै हिँड्ने भन्ने कुरामा त कति सम्भव होला, गाह्रो छ अहिले। क्रान्तिकारी गीत गाउँदाखेरि हिजोकै गीतहरू पनि हजुरहरूले यहाँ सुनाउनु पठाउनु भयो, मैले सुनाएँ, सेयर गरेँ। यही कुरा पनि अब सडकमा मञ्चमा गाउने अवस्था छैन, किनकि अब दिनधरि धरपकड पकडका कुराहरू छन्। एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई यहाँ गिरफ्तार गर्ने कुरा छ, भइरहेको छ। यो कारणले गर्दाखेरि गाह्रो त गाह्रो छ यही कुराबाट क्रान्तिको सपना देख्ने कुरा। तर सङ्गीतको मेरो अलिकति गाउने रहर हो, गाउने रहरलाई निरन्तरता दिने कोसिस गरिरहेको छु।
भन्नाले तपाईँ समय मिले मौका मिले यो जो मेन स्ट्रिमको छ नि यो त्यो जनवादी उसमा गयो होइन, पार्टीका लागि गर्नुभयो, अब यताको जो छ नि यो म्युजिकलाई पनि मौका मिले समय मिले तपाईँले
त्यो शान्ति त्यो शान्ति प्राप्त गर्ने मात्रै भन्ने प्रोफेसन हो उहाँले
मैले गरिरहेको छु,
त्यो गाइरहनु
हिलिङको कुरा पनि हिलिङको कुरा त्यो छ नि, उहाँको त्यो हिलिङको कुरा पनि
मैले केही गीतहरू अलिकति व्यावसायिक गीतहरू पनि
व्यावसायिक
आत्माको होइन, त्यो
मैले गाएको छु। मैले
अब
कुरामा जोड्नु यहाँ
युट्युब च्यानलमा हालेको छु।
अघि भन्नुभयो तपाईँले मलाई त्यो कुरा छोड्नु
हो नि। संसार बदल्ने अभिभारा हाम्रो साम्यवाद ल्याउने यस्तै के छ, यस्तै अन्तरा छ होइन। अब
कसले भन्छ पो होइन, त्यो टुटफुटको
ए टुटफुटको होला त्यो, टुटफुटको त्यो छ क्या। मैले त्यो किन त्यसरी टाइममा गन्तव्य एफएम चाहिँ हामी रुखमा चढेर सुन्थ्यौँ कि होइन त्यो बेला। अनि जस्तो आज पूर्ण गर्दै लेखाएको कविता होइन, गीत विद्रोही अब हेर्दाखेरि के अब संसार कसको बदलियो होइन नि त, गाउँ त उहाँहरूले गाउनु भयो होइन।
त्यो चाहिँ विद्रोहीको गीत।
अनि जस्तो अब उहाँहरू गाउने र अर्को त्यसमा जोड्छु मैले, कसको संसार बदल्यो होइन। साम्यवाद नै आयो तर कसलाई आयो साम्यवाद? साम्यवाद आएको छ फेरि हाम्रो यहाँ, तर कसलाई साम्यवाद आयो भन्ने कुरा हो कि। साम्यवाद नआएको होइन तर साम्यवाद आयो कसलाई भन्ने कुरा हो। अनि त्यससँग अर्को जोड्छु त तपाईँ प्रतिरोधमा हुँदा तपाईँलाई अहिले तपाईँ जनमुक्ति सेनामा हुँदा त्यसलाई प्रतिरोध पठाइयो होइन, त्यो भित्रको म कुरा सोध्दैछु कि त्यो बेलाको कार्यकर्तामाथि नेताले गर्ने हैकम, किन हामी त जनवादी केन्द्र भन्थ्यौँ नि, जनवादी केन्द्र भनेको के रहेछ भने अलिअलि म बुझ्दाखेरि चाहिँ माथि नेताले चाहिँ नाम भने तर ताली पठाउनु रहेछ कि जनवादी केन्द्र भनेको होइन तपाईँको किन। अनि त्यहाँ पछि तपाईँ प्रतिरोधपछि सामनामा जानुभयो, त्यहाँ जाँदाखेरि तपाईँको के थियो? अनि आजकल लाग्छ होला नि त म जनमुक्ति सेनामै ठिक थिएँ, म यता गएर गल्ती गरेँ भन्ने लाग्छ लाग्दैन। अनि प्रतिरोधमा ठिक थिएँ, सामना पुग्दा मलाई जबरजस्ती पठाइयो भन्ने लाग्छ लाग्दैन होइन। त सामनामा अघि नै भन्नुभएको थियो, अघि नेतृत्वको आयो, सामनामा थिएँ अखिना पठाइयो भन्नुभयो। अनि अर्को चाहिँ अर्को त्यसमा जोड्छु के भने आज त्यो नेतृत्वका जस्तो कलाकार पनि त कोही त माथि सत्तामा पुग्यो नि त होइन। मैले जस्तो तपाईँ लगायत तपाईँको लेभलको नेताले माथिको सामनाको पनि त केही मान्छेहरू त पुगे होइन। अनि आज नेता पार्टीको क्याडरमा गएको मान्छे, जनमुक्ति सेनामा गएको मान्छे र कलाकारमा गएको मान्छे, हामी कलाकार गएको मान्छेलाई अन्याय पऱ्यो भन्ने लाग्छ लाग्दैन?
त्यो त समग्रमा हेर्दाखेरि त हजुरले भनेको कुरा साँचो हो जस्तो लाग्छ, सत्य हो जस्तो लाग्छ मलाई।
समग्रमा
किनकि सबभन्दा धेरै युद्धको कालमा, द्वन्द्वको कालमा होस् या वर्ग सङ्घर्षको बेलामा होस्, त्यो बेलामा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, सबभन्दा अग्र मोर्चामा खट्ने भनेको कलाकार हो जस्तो लाग्छ मलाई। वर्ग सङ्घर्षको बेलामा मैले अघि पनि सेयर गरेँ, ती गीतहरू नसुनेको भए हामी जस्ता कलाकार हुन्न थियौँ होला। हामी जस्तो कलाकारहरू नभइदिए भए हामीभन्दा पछाडिका कार्यकर्ताहरू पनि उत्पादन हुन्न थियो होला। कैयौँ कलाकारहरू, कैयौँ मतलब कैयौँ कार्यकर्ताहरू, सेनाहरू हाम्रा गीत सुनेर भूमिगत भएका छन्, कैयौँ शहीद पनि भइसके। भनेपछि आमूल परिवर्तन नभइसकेपछि विशेष गरी हामीले देखेको सपना सर्वहारा वर्गको राज्य सत्ता भनेर जुन सपना देखेका थियौँ त्यो चाहिँ पुरा नभएको अवस्था अहिले आइसकेपछि चाहिँ यो अवस्था सिर्जना भइसकेपछि कहिलेकाहीँ यस्तो लाग्छ कि जुन चाहिँ हाम्रा गीत सुनेर शहीद बने, जसले आफ्नो व्यक्तिगत जिन्दगी चाहिँ आन्दोलनमा लगाएर उनीहरूले आफ्ना सपनाहरूलाई होइन, अब तिनलाई आफ्नो सपनालाई चाहिँ बन्दगी राखेर काम गरे, उनीहरू आज चाहिँ अरबको खाडीहरूमा भौतारिरहेछन्। कति मान्छेहरू अहिले तिनै युद्धमा हुनेका मान्छेहरू अहिलेको अवस्थाले गर्दाखेरि जाँड खाएर हिँड्ने साथीहरू पनि भइसके। भन्दाखेरि अहिले सम्झिँदा हामी गीत गाएर डोराएका साथीहरू शहीद भइसकेपछि उनको आत्माले कहिलेकाहीँ पोल्छ कि, उनको आत्माले पनि सराप्छ कि हामीलाई भन्ने कता कता खिन्न मन हुन्छ। यसो भन्दाखेरि अब हजारौँ कलाकारहरूले भूमिका निर्वाह गरेको, आन्दोलनमा भूमिका निर्वाह गरेको ती कलाकारहरूको अहिले चाहिँ बेहाल हुँदाखेरि त कलाकारको चाहिँ भूमिका चाहिँ राज्य सत्ता कब्जा भइसकेपछि हुन्न रहेछ भन्ने जस्तो लाग्छ मलाई।
त्यसैमा त्यो अघि मैले भनेको नि, तपाईँलाई कहिले लाग्दैन म जनमुक्ति सेनामै बस्न पाउनु नै मेरो लागि ठिक थियो भन्ने फिल हुन्छ हुन्न?
होइन, अब त्यो बेलामा यस्तो हो, अहिले त के के सोचिन्छ, यो सोचेका कुराहरू सबै भन्ने हो भने त जाँदैन होला हामीलाई। अहिले सोच्ने कुराहरूलाई भन्दा पनि मुख्य चाहिँ प्रधानता केलाई दिउँ भन्दाखेरि त्यो बेलामा आवश्यकताको कुरा भन्ने हुन्थ्यो, आन्दोलनलाई तताउनु थियो, क्रान्तिलाई एकदम तताउनु थियो, हजारौँ कार्यकर्ताहरू जन्माउनु थियो, हजारौँ योद्धा सिपाहीहरू जन्माउनु थियो। त्यो बेलामा चाहिँ सांस्कृतिक मोर्चाको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर नै सायद मेरो चाहिँ क्षमता त्यहाँ चाहिँ लगाएपछि राम्रो हुन्छ भन्ने पार्टीले सोच्यो होला। तर अघि मैले पनि भने कति साथीहरू सेनामा हुँदाखेरि मलाई कलाकारमा पठाउँदाखेरि कति साथी सेनामा रहने साथीहरू रिसाउनु भयो। अहिले अब म सायद मसँग समकक्षी साथीहरू ब्रिगेड कमान्डर भएर रिटायर भए स्वैच्छिक अवकाशमा निस्के, कोही चाहिँ समायोजनमा गए। अब त्यो सम्झिने हो भने त म पनि ब्रिगेड कमान्डर हुन्थ्यो होला भन्ने अब त्यो त हुने नै भयो। बा म सेनामा हुँदाखेरि भएको बेला शहीद पो हुन्थेँ कि होइन।
म त्यसैमा म त्यसैमा फेरि ट्रिगर गरेको थिएँ कि तपाईँलाई त्यो जब पार्टीले वर्तमानहरूको निर्देशन गर्यो होइन, त्यो बेला तपाईँले सुन्नु थियो कि पाठक, अनि तपाईँलाई त्यतिखेर के लाग्थ्यो, म माथि अन्याय पो लाग्यो कि म ठिक छ, म त्यो आफ्नो भित्र फिलिङ हुन्छ नि, त्यतिखेर के थियो त्यतिखेर?
होइन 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 होइन, त्यतिखेर त मैले एकदम एकदम अघि पनि भने मैले बचपनदेखि नै बच्चा हुने बेलादेखि नै एउटा सङ्गीतको माहौलबाट हुर्केको, एउटा विकट ठाउँमा जन्मे पनि साङ्गीतिक माहौलबाट जन्मिया हुनाले रहर चाहिँ एकदम कलाकारमा चाहिँ रहर भएको, सायद त्यही रहर हुँदा हुँदै त अब सेनामा गीत गाइयो होला अनि यसले गीत गाउँछ है भनेर सायद त्यतातिर पठाइदियो होला नि कि।
अन्तमा किन त्यो हुन्छ जति नै भयो नि, किन द्वन्द्वमा त्यतिखेर तपाईँलाई के फिल भयो?
त्यो गर्दाखेरि त अन्याय भएको फिल त मलाई हुन्न। त्यो बेलामा सेनामा भइदिए भए मैले यति धेरै पुँजी चाहिँ कमाउन थिएँ होला, मैले योमा सन्तुष्ट चाहिँ लाग्छ।
अहिले जुन आंशिक ढङ्गले केही उपलब्धिहरू प्राप्त भएका छन् भन्ने कुराहरू छ, जस्तो अब हिजो राजाको ठाउँमा गणतन्त्र छ, एकात्मक व्यवस्थाको ठाउँमा सङ्घीयता छ, होइन, हिन्दू राज्यको धर्म त्यो भएको ठाउँमा धर्मनिरपेक्षता छ, एकात्मक भाषा जाति भएको समाज समानुपात अहिलेको व्यवस्था छ। यति मात्रै त हाम्रो आन्दोलनको मकसद होइन। र फेरि पनि कस्तो भन्दाखेरि यो अहिले पनि दाइलाई कस्तो लाग्छ चाहिँ त अब होइन, हामी अब यो कुरा त हामी स्थापित गऱ्यौँ, यहाँबाट हामीले यसलाई चाहिँ अझ रूपान्तरित गरेर अझ सच्याएर अझ यसलाई चाहिँ रेगुलेट गरेर हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ होइन? मलाई के लाग्छ, दाइले चाहिँ ठ्याक्कै यो नेकपा साँच्चीकै झापाकालीन विद्रोह र माओवादीकालीन विद्रोहको सपनासँग कुनै न कुनै त्यो ढङ्गले चाहिँ त्यहाँ जान सक्ला कि नसक्ला? अब
अब धेरै ऊ छन् यो, जस्तो हाम्रो पार्टी विगतको हाम्रो माओवादी पार्टी टुटफुटको सङ्घारमा पुगिसकेपछि यहाँ सिद्धान्तहरू पनि टुटफुट भए, सिद्धान्तहरू पनि विचारहरू पनि विभाजितहरू भए। यसो गर्दाखेरि अब सत्तामा बसेको माओवादी पार्टी जो अहिले नेकपा बनेको छ, माओवादी पार्टीको आफ्नै खालको सिद्धान्त होला। बाहिर बसेको पार्टीहरू, फुटेका पार्टीहरू जुन छन्, वैद्य कमरेडको आफ्नै सिद्धान्त होला, विप्लव कमरेडको आफ्नै सिद्धान्त होला। यसो हेर्दाखेरि हामीले फुटेको विभाजित भएको विचारहरूको मन्थन गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अहिले भर्खरै सत्तामा पुगिसकेपछि, मतलब नेकपा बनिसकेपछि यहीँबाट फड्को हानेर जाने भन्ने कुरामा त म खासै सम्भव त देख्दैन मैले, किनकि हामी युवाहरूले एउटा खालको आकाङ्क्षा राख्ने, एउटा खालको उत्साह जोस पैदा गर्ने भन्ने कुरा त हुने भयो, तर बुढा कमरेडहरू खासै मलाई विश्वास त लाग्दैन। र फेरि स्पिरिटको कुरा गर्ने हो भने वैद्य कमरेडले भनेको कुरा के हो, विप्लवले भनेको कुरा के हो, यी कुराहरूमा विचार विमर्श नगरिकन हामी अगाडि फड्को हान्न सक्छौँ कि सक्दैनौँ। हिजोको जुन खालको स्पिरिट हो, 10 वर्षको जनयुद्धमा देखाइएको, हामीले देखेको सपनालाई पुरा गर्ने नै हो भने कस्तो खालको स्पिरिट कायम गर्ने भन्ने कुरामा त यी तिनवटा पार्टीहरू, अब उहाँ के अरे बाबुराम भट्टराईले त कम्युनिस्ट छोडेर गइसक्नुभयो, उहाँको कुरा नगरौँ, तर कम्युनिस्ट भनेर अझैसम्म पनि, क्रान्ति भनेर अझैसम्म पनि हाम्रो चाहिँ सपना पुरा भएको छैन भन्ने जुन विचारहरू छन्, उनीहरूको बिचमा चाहिँ बहस गरेर मात्रै माथि अगाडि बढ्न सकेला जस्तो लाग्छ। मतलब सत्तामा पुगेको हिजोको माओवादी मतलब संस्थापन पक्ष भनिन्छ, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वले मात्रै अब फड्को हान्नेमा त अलिकति मलाई शङ्का लाग्छ।